हेलो एन्ड दर्शक नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला है। मैले त धेरै समयपछि बल्ल भ्लग बनाउन पाएको छु। अस्ति मैले क्यारी मोडको भ्लग बनाएको थिएँ, अनि त्यो चाहिँ अब धेरै दिनपछि हालेको थिएँ त्यो भ्लग। अनि यो चाहिँ यसरी आफै देखेर भ्लग बनाएको चाहिँ आज धेरै दिनपछि है। त ल म चाहिँ दराङ जान लागेको साथी हो, दराङ चरपटा हाउसतिर। पानी परेर ओहो के हो पारी त दाउरा खतरा ठुट्या खान्छ त्यहाँ त यार। गालजुरमा पानी भयङ्कर परिसक्यो है। खोला ठुलो आहा म्याग्दी खोला। त्यही हो, यहाँ चाहिँ कुलो आज हाम्रो खोला पनि ठुलो आएछ कि है, सलल्ल बगेको छ आमा र त्यस्तो शीत छ नि त आमा। उताबाट जानुपर्ने हुन्छ, उता फेरि के भन्छ गाडी आउन्न क्या टाइममा, गाडी टाइममा आउन्न अनि मजाले कुर्नुपर्छ, पानीले भिजाउँछ। यसै आउनु ठुलो आएन, बाक्लो आएछ कि, सानो आएछ तर बाक्लो आएछ पानी है साथी हो। त्यही हो, आज कति कति हो असारको आएर 29 हो कि 30 हो आज मङ्गलबार। खोकी लगाएर खतम भइरहेछ। यहाँतिर त जसो धान रोपिसक्यो तल्लो खेतमा, हाम्रो गाउँतिर चाहिँ धान खेत धान पुरा तल्लो खेतमा रोपिसके, उपल्लो खेतमा मात्र बाँकी छ है त। हाम्रो गाउँतिर चाहिँ पारीको चाहिँ छिसबाङ रहेको छ, यस्तो छ अनि साथी हो यार। जा एकछिन पाइनोमा हालिरहेको छ करे, टनाक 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 हिँड्याउँछ नि केटा। यहाँ पनि अब धान रोप्ने बेला धान रोप्ने बनाइसक्नु लागेछ यतातिर। सर त्यो साथी हो, म त दराङ जाने हो। अब क्याप्चर गर्छु गरे, अब अपडेटहरू बाटोहरू कस्तो छ के छ हेर्दै गर्नु होला है त। सर लाएर टुङ टुङ यहाँदेखि चाहिँ हाम्रो कुलोको ढलान चाहिँ सकियो। यहाँ पनि धान रोपिसके, यस्तो छ है त ल। यहाँ आउँदा झन् कुलो त कति ठुलो देखिन्छ र, चेङराङ्ग पालै फेरि पानीले। हेट आँटे के हो
मासु लिएर आएको।
मासला आँटे। यो चाहिँ हाम्रो चतुरी भेनाको हो के अरे बाङबुङ परिचाल त निवास रे मासु कटिङ नि भयो। त्यसपछि फर्निचर हो कि ला छिसबाङ स्कुल हामीले पढ्दा 5 4 र 5सम्म पढेर हामी धाविचर गएको, अहिले 10सम्मै त्यहीँ हुन लाग्यो क्या, ए भछ क्या। अनि यो चाहिँ छिसबाङ गाउँ है त ल। यो चाहिँ दिइ माथिको चाहिँ दिइ होइन, अनि यो चाहिँ खरे छिसबाङ खरे के हो दालसिट। यो काम गरेको नि कति फिनिस भएको 2081 12 महिना 25 गते फिनिस भएको रहेछ यो होइन। यस्तो छ, मैले कुम्पे ब्लग लेखेको थिएँ, सब्सक्राइब लेखेको थिएँ होइन। ल हेरौँ त खोला त डेन्जर आयो त है, उर्लिया छ यार। कुरोले खेल्ने हो भने माछा मार्छन्, माछा बहुत छ यो खोलामा। यो चाहिँ राडो ढुङ्गा है त, हाम्रो राडो ढुङ्गा। शिवजी बोस साउजी आउनुभएको छ कि भएको छैन, आउनु भएर हजुर। राडो ढुङ्गा एरिया सर्लक्कै छ है। डुङ्गा गएर अब गाडी वेटिङ गरेर बस्नुपर्छ। ठुलो गाडी जानु ढलान गर्छ यार बाङ्गे पहिरोमा, ट्याक्सीमा बुढीको सुरुमा जानु भए हुन्थ्यो। ठ्याक्कै त्यसमा खालि आएपछि यता बेनीबाट आउने बेला ढकल गर्दा अन्त ठुलो गाडी त अन्त भएर आङ्गे जिरिङ्ग बनाएको पाएँ।
यहाँ माइजूले पानी हाल्नु आउनु भयो धानमा। यस्तो पानी आउला भने किन पानी हाल्नु पर्दैन नि यो माइजू पनि। लगाइ यसो बनाउनलाई पानी पऱ्यो। ओ ट्याक्सी गयो यार, कसको हो भर्खरै खाली हो कि प्याक हो? ओ बाबु फुट्ट गयो यार। सुन्दरनगर रातढुङ्गा बस्ती बजार है त यो चाहिँ।